दिदी तपाईँले हात लगाएको हो?
छोड्दिनँ, यति बस्दिनँ, छोड्दिनँ। हाम्रो मान्छे लैजाउँ। भयो, सक्यो। अहिले एउटा ब्यागलाई के हुन्छ अनि? आयो भने त के के हुन्छ?
तपाईँलाई कसले हात हाल्यो?
तपाईँ यहाँ किन आउनुभयो दिदी? यहाँ किन आउनुभयो?
अनि तपाईँले माफी माग्दिनँ भन्नुभयो नि त फेरि।
मलाई उसले किन त यस्तो उस्तो दुनियाँ तँलाई हामी जे पनि गर्न सक्छौँ भनेर धम्काएपछि दिन्न
तपाईँ माफी माग्नु आउनुभएको, तर माफी चाहिँ किन माग्दैन भन्नुभयो त?
उहाँहरूले मलाई तँलाई हामी कुर्छौँ भनेर धम्काइराख्नु भएको र मैले गर्दिनँ।
कुर्छु भनेको छैन।
मिडियाको अगाडि कसरी कुर्छ तपाईँलाई?
गल्ती छैन नि त।
कमला कार्कीको गल्ती देखिएन।
त्यही भन्न आएको थिएँ म।
तपाईँ थाहा पाइ किन नमाग्नु?
उहाँहरूलाई
तपाईँले थाहा पाइ पाइ माफी माग्नुपर्छ पर्दैन?
निर्दोष हुनुहुँदो रहेछ भनेर म भन्दै थिएँ त, तर उहाँहरू आएर मलाई एक्कासी हात
तर किन होइन, तपाईँ किन माफी माग्दैन?
अनि तपाईँले आफ्नो बेइज्जती आफै गर्नुभयो त।
गर्नुभयो नि त।
आफ्नो माफी माग्दिनँ होइन, मैले म ठिकै छ त्यति बोल्छु, तपाईँहरू पनि आउनु न सबैजना भन्दा उहाँहरू आउनु भएन अनि मैले एकलौटी बोल्न नखोजेको।
त्यही कारणले गर्दाखेरि उहाँ त लाइनमा आउनु भएको थियो।
होइन, उहाँहरू त आउनु भएको थियो त।
होइन, उहाँको श्रीमान सबैजना ल्याउँ भन्दा मान्नु भएन नि त। म एकलौटी माफी चाहिँ किन माग्ने?
अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ भन्नु?
तपाईँले मिडियालाई खेलाची नसम्झिनु।
यता सुन्नुहोस् है, त्यो जुन कमला कार्कीको नाम अघि मैले बारम्बार भन्दैछु, तपाईँलाई कसैले धम्की दियो, त्यो नम्बर तपाईँले खोज्दै जानुभयो, उहाँको नाम निस्क्यो। तर धम्की मैले दिएँ भने तपाईँले अठाउनु उहाँलाई हो नि, गल्ती त्यति मात्रै हो। यहाँ के भन्दा के म अघिदेखि भन्दैछु, धान खाने मुसा चोट पाउने भ्यागुता हो, त्यो यति मात्रै हो। अनि यता निर्दोष त छ नि त, यता सुन्नु, अरे दिदी तपाईँ बुझ्नुहुन्न, निर्दोष त छ नि त, तर नाम त उहाँको जोडियो नि त। मैले भनिनँ उहाँ तपाईँलाई मैले धम्की दिएँ होइन, तर सिम दिदीको तपाईँले उहाँको
गल्ती भयो होइन, उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ, मेरो बुढासँग कहीँ पनि भेटेको रहेन रहेछ। सिम चाहिँ अब उनले साटेका रहेछन्, त्यो सिमवालालाई म खोज्छु, तर उनी 73 सालमै विदेश गएका रहेछन्, उनलाई आरोप लगाउनु चाहिँ मेरो गल्ती हो भन्नु पर्यो नि त मिडियामा। त्योभन्दा अरू के भन्नु पर्यो तपाईँले?
यो साथी हो भनेर नाम चाहिँ दिनुपर्ने हो नि त।
त्यति भन्दा त भइहाल्यो नि।
आफ्नो त्यत्रो 73 सालको साथीको नाम त बिर्सिँदैन नि त।
एउटा कुरा के हुन्छ भने नि, अब यस्तो हुन्छ, विदेशबाट आएका 2-4 कक्षा पढेका, यहाँ सुन्नु, विदेशबाट आएका 2-4 कक्षा पढेका छन्, साँच्चै भन्यो भने यिनीहरू अब बिचराहरू विदेशमा भाडा मोल्न गएका के पढेका हुन्छन्, सँगै बस्यो होला, 2-4 दिन भेट भयो, राम्रो बोलिदियो दियो नि होइन।
तर यो नि यता सुन्नु, यता सुन्नु, यता सुन्नु दिदी, यता सुन्नु, हेलो दिदी सुन्नु, यो पनि नि
मैले जसलाई आरोप लगाएको हो ऊ चाहिँ विदेशमा रहेछन्, मैले पनि उनले आवेगमा बोले, मैले पनि बोलेँ। अब यो चाहिँ उनको घरसम्म बुझ्दाखेरि चाहिँ उनी चाहिँ विदेशमा रहेछन्, त्यो सिम चाहिँ अर्कोले प्रयोग गरेको रहेछ। त्यो चाहिँ म कानुन बमोजिम खोज्छु, त्यो सिमवालालाई चाहिँ म कारवाही गर्छु, उनीलाई चाहिँ मेरो कुनै दोष छैन
हो, त्यही मैले पनि भनेको त्यही हो, भन्छु म, किन भन्दिनँ?
त्यो चाहिँ मिडियामा भन्नु पर्यो र त्यही अनुसार
उसलाई त म त खुट्टै पनि ढोक्छु, भनिरहेको छु त, मैले पटक पटक अगाडिको भिडियोमा
भयो त। त्योभन्दा अब तपाईँले हजार कुराहरू खोजेर पनि भएन।
छाड्दिनँ नि त।
अब तपाईँलाई घर निकाला गरेको छ भने माना चामल छ, अंश छ, अन्य अन्य मुद्दाहरू छ,
घरबाट निकालेर मेरो त लट्टीपट्टि बेचेर खाइ पनि सकेको छ।
के गर्नु, त्यो तपाईँको श्रीमानको अधिकारको
त्यो तपाईँको श्रीमानसँगको लडाइँ हो नि त।
हामीलाई थाहा हुँदैन।
मैले तपाईँलाई एउटै कुरा बारम्बार भनिरहेको छु है, सुन्नुभयो नि
दिदी तपाईँ आउनुहोस् त। ल अब अरू कोही नबोलिदिनुहोस्। उहाँको श्रीमान कोही उहाँ जुन कमला
तपाईँलाई कमलाको गल्ती छैन भने
कन्फर्म छ नि।
कमला दिदीको दाजु आउनुहोस् तपाईँ यता,
कमलाले गर्दा मेरो घर व्यवहार बिग्रेको होइन भने कमाउनु त त्यो हो नि माफ माग्नु। त्यो आधार प्रमाण हुन्छ भने अझै पनि तपाईँ सार्वजनिक स्थानमा माफ नमाग्नुहोस् है।
ल तपाईँ आउनुहोस् यता।
पछि कमला आएपछि जे गर्नुपर्छ तपाईँले गर्नु, परिवार केही बोल्दैन हेर्नु।
ल अहिलेको लागि चाहिँ
र फेरि तपाईँले अहिले माफी सार्वजनिक स्थानमा माफी मागेपछि भोलिको दिनमा मिडियामा यस्तो आउनु भयो भने फेरि राम्रो हुने छैन, फेरि
तपाईँकै बुहारीले यहाँ
हो त्यो।
कानुनमा पैसा फेरि त्यो कुरो
पठाएको हो मिडियालाई, मैले लिएर आएको होइन। गइदिनु कि गइदिनु भनेर उहाँले पटक पटक रुँदा
तपाईँ त किन आउनुहुन्छ युट्युबमा बोल्ने मान्छे?
त ठिकै छ त।
परिस्थिति बाध्यता परेपछि पीडा भएपछि बोल्नुपर्छ।
बाध्यता सबैको बाध्यता हुन्छ।
ल दिदी ल भयो, हामी
उहाँहरू के के बोल्नुहुन्छ बोल्नुहोस्, परिवारलाई यहाँ धक्का दिने
तपाईँहरूको
परिवारसँग बोल्छौँ
काम तपाईँले धक्का पाउनुभयो अरूलाई पनि इज्जत।
मान्छेले बोल्दा चाहिँ सोझो सिधा भन्ने, अनि मलाई पीडा परेको त्यो सिमबाट मलाई यत्रो घर निकाला भइरहेछ, मैले यति बोल्नु मेरो अपराध होइन नि त।
ठिक छ, ठिक छ, ल बोल्नुहोस् न तपाईँ।
ल बोल्नुहोस्, के के बोल्नु तपाईँले मन खुसी नै बोल्नुभयो त, के बोल्नलाई प्रजातन्त्र गणतन्त्र
भयो त। ल ल दाजु तपाईँ आउनुहोस् त यहाँ, यहाँ आउनुहोस्। आमा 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 यहाँ
बोल्दैन, गर्दा नबोल्नु पर्दैन।
तपाईँहरू बोल्नु न, तपाईँहरू
यता सुन्नुहोस्, यता सुन्नुहोस् है, हामी तपाईँहरूको लागि आएको होइन, ठिक छ?
यहाँ मैले त बोलिसकेको छु, मलाई आवश्यक छैन।
यता सुन्नुहोस्, भोलि नि ल भोलि फेरि त्यो दिदी, म दिदीलाई सिधै भनिदिन्छु, तपाईँको घरमा आएको थियौँ, तपाईँले पठाएर हामी आएको हो होइन, तपाईँहरूको न्यायको लागि आएको हो, तपाईँहरू बोल्नु
उहाँहरू बोल्नुहुन्न भने यहाँ आवश्यक छैन है। हामी म यहाँ किन उनीहरूले चाहिँ जे गर्दा पनि हुन्छ, म चाहिँ यहाँ माफी माग्छु। एउटा सिम दिएर दुनियाँ एउटा साथी चिनिन सकिँदैन 3 वर्षको अगाडि साथी थाहा हुन्छ। अहिले त यत्रो संसारहरू छ, एउटा साथीको हुँदैन हरेक कुराहरू, एउटा नाम भन्न सकिन्छ।
होइन।
नाम गर्ने महिला चाहिँ को हो भने
कमलाको नाम गर्ने महिला चाहिँ को हो त? ऊ यत्रो घनिष्ठ भएर एउटा सिम दिन सफल भए पत्तो लाउनु पर्यो नि त
ल बोलाउनुहोस्, भयो,
यसो दुई शब्द बोल्दा केही पनि हुँदैन।
उसले। म त्यतिकै माफी माग्छु त।
यो विषयमा हामीलाई केही पनि थाहा छैन, उनीहरूको के के भयो थाहा छैन।
माफी त म कुनै हालतमा माग्दिनँ, सकिगयो नि, म माग्दिनँ।
यहाँ चाहिँ हामी आफ्नो दुःख सुख गरिखाएको छौँ है।
के गर्छ कसले गर्छ गरोस्, आफू झुक्किनु पर्छ अनि मात्रै माफी माग्छु।
यो विषयमा मिडियाले जानु सक्यो त।
म त पीडित हो नि त, मेरो लट्टीपट्टि खाएर ठुलो स्वरले मिडियामा मैले नि सार्वजनिक रूपमा हेर्नुहोस्, म लोग्नेलाई कसैले बाध हेर्नुहोस्, बाँधेको वस्तुमा फुकेर जान्छ भने तपाईँहरू बोल्नुहोस् है।
पीडित पीडितै हुनुहुन्छ, पीडित हुँदैन नि फेरि। आफ्नो लोग्नेलाई अटाउन नसक्ने क्या मिडियामा गएर बोल्ने, आफ्नो लोग्ने अटाउनु छ होइन हुँदैन।
मान्छे म कसरी उसलाई दगा लाउन सक्छु?
कसैले हामीलाई भन्नु त,
होइन, तपाईँको जेठानीको त्यति दोष थिएन भने हिजो त सार्वजनिक रूपमा तपाईँको जेठानीले किन योसँग भित्रिन्छु भन्नु त?
मेरो जेठानीको दोष छैन, एउटा दोष छैन।
तपाईँको जेठानीले आफ्नो दोष छैन भने कसरी बिग्रिन्छ?
तपाईँले भनेपछि भित्रिन्छन्, तपाईँले किन भन्नुभयो त भित्रिन्छन्?
मलाई खोजेर सजाय हुनुपर्छ, भित्रिँदैन।
भित्रिन्छु, भन्नुभयो,
जतिवटा छोराछोरीको आमासँग आउने तपाईँको जेठानी निकाल्नुहोस्।
जेठानी
मेरो कुन हैसियतले भित्रिन्छ? लु मसँग आओस् त, त्यस्ता कुरा नगर्नुहोस्।
भित्रिन्छ, तपाईँले भित्रिनु भनेको होइन, तपाईँले भित्रिनु भनेको होइन, भित्रिनुहुन्छ के गर्नुहुन्छ?
भित्रिन्छु, यही कमला कार्की हो, त्यसको औकात हेर्छु म, औकात।
औकात भएर मिडियामा जानु
मसँग सौता बस्न आउँदा पनि एउटा मुटु होइन तिनवटा मुटु चाहिन्छ।
तपाईँको घरबाट घाँटी भएर हिँड्नु पर्यो, के छोडिदिनु
निकाल्नुहोस् तपाईँको जेठानीलाई। सार्वजनिक रूप भित्रिन्छु किन भन्नु? गल्ती मेरो थियो, सजाय मसँग लड्नु पर्थ्यो। मेरो लोग्नेसँग भित्रिनु, बिना गल्ती अर्काको लोग्नेसँग कसरी भित्रिन्छ त?
मेरो बुहारी त तपाईँले किन अत्याचार गर्नुभयो त?
आइनै अत्याचार गर्दै त्यसलाई सजाय हुन्छ, लोग्नेसँग भित्रिने कुरै कानुनमा छैन।
अत्याचार चाहिँ किन गर्नुभयो त? सजाय हुन्छ, सजाय हुन्छ।
तपाईँ बट्टा बोलिराख्नु भएको छ, बुझ्नुभयो?
तपाईँलाई आफ्नो लोग्नेलाई चेपेको छैन भने अर्कालाई के आएर भुटान देखाउनुहुन्छ? लोग्नेलाई अचाउनु पर्छ स्वास्नी भएर एउटा थाहा छ।
स्वास्नी भएर कुनै पनि लोग्नेलाई बाँधेर राख्दैनन्, त्यो कुरा बुझ्नु।
हाम्रो लोग्नेलाई हामीले अचारै राखेको थियौँ, हाम्रो लोग्ने त्यस्तो स्वास्नीको कुरा गर्दैन, केस लाग्दैन।
म त सक्दिनँ बाबा, मेरो लोग्नेका त मैले दुई तिनवटी आइमै भेटाइसकेँ। एउटा पशु हो, म त सक्दिनँ। हो त्यसलाई खोज्छु, म लड्छु भनिरहेको छु। तपाईँहरू यसो भन्नुहुन्छ।
आफ्नो लोग्नेले भित्राउँदाखेरि
म सक्दिनँ। बाँधेको भुइँसित फुकेर लाम्रो छुट्याएर गएर खान्छ भने मान्छेलाई बाँधेर राख्ने कुरो हुँदैन। ऊ कुवेत गयो 3 वर्ष, के ऊ सँगसँगै जाने म?
तपाईँ पहिला हिँडिनु त अचाउनु नसक्ने भए पहिला हिँडिदिनु।
कुरा गर्नु। तपाईँकी जेठानी जस्तै नामर्द भए हिँड्थ्यो होला। मुटु छ मेरो त, दुईटा छोरा छन्, दुईटा पिल्लर, म त एकदम कडा छु।
दुईटा छोरा भए के गर्नु?
किन हिँड्ने पहिला, किन हिँड्ने पहिला? तपाईँको जेठानी जस्तो होइन त, एउटा कोही छोडेर तँसँग भित्रिने। म माथि कसैले अन्याय र अत्याचार गरोस् त त्यसको विरुद्धमा तँसँग लड्ने हो। मेरो कोहीसँग भित्रिने के आधारले भित्रिने?
मेरो जेठानी पहिला हिँड्ने भए नि ऊ त्यस्तो लोग्नेलाई
कुन कानुनले भित्राउँछ? तपाईँहरूको मात्रै राज हो।
हेरेर बस्दैन थिएँ, हिँड्ने भए मेरो दिदी थाहा छ, त्यस्तो
हिँड्दैन थियो भने किन अर्काको लोग्नेसँग कुन हैसियतले भित्रिन्छु भन्नुभयो?
अर्का लोग्नेसँग
तपाईँ मसँग बार्गेनिङ नगर्नुहोस्।
तपाईँ माफी माग्न आउनुभएको झगडा गर्न आउनुभएको
तपाईँहरूको कोहीसँग एन्सर दिएको
आफ्नो लोग्ने अचाउन नसक्ने र मिडियामा गएर बोल्ने।
ल तपाईँहरू ल ठिकै छोडिदिनु, नबोल्नु,
यस्तो गर न, अब उहाँले अब माफी नमाग्ने भयो होइन, माफी नदिने भयो होइन, बुझ्यो होइन, बुझ्यो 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 बुझ्यो।
ल छोडिदिनु, जसले आउँछ त्यसले गर्नु। ल कमला आएको भने तपाईँहरू गइदिनु प्लिज, गइदिनु, ल
तर यस्तो नि त, उहाँलाई अलिअलि रिस हो, तपाईँ ठिकै कुरा
छोडिदिनु, ल तपाईँहरू गइदिनु प्लिज, छोडिदिनु।
हामी चाहिँ महिला होइन, हाम्रो अधिकार छैन। मिडियामा भनेर आफ्नै बुढालाई चाहिँ मैचेर टुप्पीमा घुमाएर राख्नुपर्छ।
भित्री भने भयो त, छोडिदिनु तपाईँ। उनीहरूको मन
आफ्नो बुढालाई जग्गा बेच्दा यहाँ हामीलाई के मतलब?
भाँडामा सामान हालिदिनु पर्छ।
भित्रिन्छु भन्ने, अनि अहिले चाहिँ मेरो घरमा गएर मेरो परिवारसँग माफी माग्ने भन्ने।
कहिले भालुने कहिले ढिस्किने, हाम्रो पनि बिरामी हो, हाम्रो पनि एउटा इज्जत छ, हाम्रो पनि इज्जत छ, हाम्रो पनि भाइ बुहारी हुन्। तिम्रो बुढा तिनवटा बुढीसँग सुत भने तिनवटा नि यसै गर्यो, तिमी मात्रै गर्न आयो। एकदम सोलिट, एकदम ठिकठाउँमा बसेको बिचरा चटपट बेचेर खुसी पालेर विदेश छोरी दुःख गरेर दुईटी छोरी पालेर घर त्यही हो, बुढो अपाङ्ग छ, त्यस्तो यत्रो यत्रै थिए भाँडो जति थिए। त्यसो गरेर बसी दुःख गरेर अर्काको देशमा यी नेपाल पल्टी पल्टी रहेछन् नि गएर धेरै ओइजात बोलिने यिनले। मोबाइलमा हामी पनि हेर्छौँ नि, भालुने अरे गुन्डिने अरे, मेरो बुढो मोटरसाइकलमा हिँड्यो मलाई नहेरी अरे, त्यस्तो बोल्ने होइन नि एउटा तरिका
जस्तै कमला कार्कीलाई उहाँले धेरै आरोप लगाउनु भयो होइन, तर हामीले बुझ्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा पनि हामीले प्रमाणित गऱ्यौँ होइन।
भयो। हो,
तपाईँ के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई त अब के भन्न चाहनु र, अब उसले माफ माग्नु पर्यो नि त, उसका बुढालाई माग्ने कि सासूलाई माग्ने कि। अब
यहाँ त माफी नदिने कुरा भइरहेछ नि त।
मलाई हात नगर्नु सर,
घर जाउँ हे, घर जाउँ।
बुढोलाई अगाउन नसकेर अनि डाँडा डाँडा कहिले लाल भित्री कहिले कुमार गाउँ।
होइन आमा, अब थाहा पायौँ कि हामीले अब। हो, खोलामा लागेर
छोड्दिनु यति बस्दिनु, छोड्दिनु, हाम्रो मान्छे लैजाउँ। भयो त, सकिसक्यो त कुराकानी, भयो, सकिसक्यो। अहिले एउटा ब्यागलाई के हुन्छ अनि? दसैँ आयो भने त के के हुन्छ हुन्छ। भयो।
तपाईँलाई कसले हात हाल्यो?
मलाई यसलाई अब म चौकीमा, यसलाई चौकीमा लान्छु म, अहिले गएर पुलिस केस दिन्छु। देउरानीहरूले उसले पनि मलाई चित्रो उहाँले देखिरहेको
तपाईँ यहाँ किन आउनुभयो दिदी? यहाँ किन आउनुभयो?
किन आउनुभएको यहाँ?
त्यो कमलाले मेरो घरमा गएर माफी मागिदिए भनेर
अनि तपाईँले माफी माग्दिनँ भन्नुभयो नि त फेरि।
माफी माग्दिनँ चाहिँ किन भन्नुभयो त तपाईँले?
मलाई उसले किन त यस्तो उस्तो दुनियाँ तँलाई हामी जे पनि गर्न सक्छौँ भनेर धम्काएपछि दिन्न भने
तपाईँ माफी माग्न आउनुभएको, तर माफी चाहिँ किन माग्दैन भन्नुभयो त? के कारण थियो?
उहाँहरूले मलाई तँलाई हामी कुर्छौँ भनेर धम्काइराख्नु भएको थियो र मैले गर्दिनँ भने।
कसरी कुट्छु भने हामीले यत्रो मिडियाको अगाडि कसरी कुट्छ तपाईँलाई?
कुट्छु भनेको छैन छैन।
कमला दिदीको त गल्ती छैन नि त, तपाईँले त माफी माग्नु पर्यो नि त, माफी माग्न त
कमला कार्कीको गल्ती देखिएन यहाँ।
त्यही भन्न आएको थिएँ म, उहाँको गल्ती रहेन रहेछ, उहाँहरूलाई त्यस्तो
त अनि तपाईँ थाहा पाइ किन नमाग्नु भयो त?
तपाईँले थाहा पाइ पाइ माफी माग्नुपर्छ पर्दैन?
नगरिदिनुहोस्, उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर म भन्दै थिएँ त, तर उहाँहरू आएर मलाई एक्कासी हातपात गर्ने।
तर किन त होइन, तपाईँ किन माफी माग्दैन चाहिँ किन, के कारण गर्नुभयो नि त तपाईँले?
अनि तपाईँले आफ्नो बेइज्जती आफै गर्नुभयो त।
आफ्नो माफी माग्दिनँ होइन, मैले म ठिकै छ त्यति बोल्छु, तपाईँहरू पनि आउनु न सबैजना भन्दा उहाँहरू आउनु भएन, अनि मैले एकलौटी बोल्न नखोजेको
त्यही भएर कारणले गर्दाखेरि उहाँ त लाइनमा आउनु भएको थियो त।
अनि उहाँहरू त आउनु भएको थियो त।
होइन। उहाँको श्रीमान सबैजना ल्याउनु भन्दा मान्नु भएन नि त, म एकलौटी माफी चाहिँ किन माग्ने? मैले
अब के गर्नुहुन्छ, अब के गर्नुहुन्छ भन्नु?
तपाईँले मिडियालाई खेलाची नसम्झिनु होला।
अब झिकाउँछु अनि मात्रै हुन्छ, नभए मलाई यहाँ मेरो ज्यान डेन्जर छ।
यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ अलिक धेरै मुख बोल्नुहुन्छ कि, यहाँ सुन्नु, छोटो बोल्नु
हो, भन्नु भन्नु।
गुरु
होइन,